65।
अहिले 65, पहिला तिनजना पनि फर्स्ट भयो होइन? भने 2-4 दिनलाई राखिदिनु, मलाई पनि यहाँ अलिकति भयो भने देखाउनकै लागि भए पनि। ए, "What does your father do" भन्दा त आउँदैन, फर्स्ट हुने रे। पुरा मासु भात गमका गम दिँदै रहेछ कि। सलु त लजाएर पनि चुप्प लागि। अनि त्यसो पोका पुन कुराहरू सबै बट्टाको लागि रेडी हुँदैछ। अगाडि फार्म गर्दाखेरि चाहिँ यो मलाई कसैले एमएसएलले डेलिभरीको लागि जाँदाखेरि गिफ्ट पठाइदिनु भएको थियो। सो जे पायो त्यही जे गर्दा नि सुख नदिने। हुन त रिप्लाई दिन जरुरत छैन, तर हालेर आऊ जाऊ, थ्रो गरेर आऊ डस्टबिनमा हालेर। यो पनि लग छोरी, यो पनि लग। ल, त्यहाँ फाल्ने होइन नि त। मलाई थाहा छ यो के हो भनेर। मेरो चाहिँ एकदमै फेभरेट खानेकुरा। म्यानेज गर्नुपर्छ, तपाईँ र म मिलेर सँगै पहिला खाना खाम। सुबाट निस्किया तेल हो है। तपाईँहरूलाई नि हेर्दा खाउँ खाउँ लाग्यो भने त।
कहिले सिक्ने तिमीले र?
नाचेको नाचेको बेबी नाचेको।
भाइ, भाइ, भोलिदेखि कपाल काटेर आऊ, यस्तो कपाल राख्न पाइँदैन अरे।
ल, सलुको चाहिँ स्कुलको खाजा।
घरको खाजा, स्कुलबाट आएर।
ओके गाइज, नमस्ते and welcome back to Megha KC Official YouTube channel. आज चाहिँ एकदमै लेट भयो, छोरीलाई लिन जानुपर्ने भयो उता, अनि लिएर आएर अनि त्यसपछि स्कुल पुऱ्याउँदा खानालाई लेट भयो, 12:30 बजिसक्यो। अरूभन्दा पनि मेरो कालुलाई चाहिँ भोक लाग्यो होला भन्ने पिर त छ, तर पिर बावजुद पनि मैले कालुलाई चाहिँ खाना दिइसकेँ है। म एकदमै एप्रोन पनि एकदमै यस्तो बिजोग बेहाल बा चाहिँ यहाँ डोरा चुटेर। सो अब म चाहिँ अहिले खानातिर पहिला सुरुमा अलि राम्रो लगाऊँ न, देखाउनकै लागि भए पनि। यो चाहिँ अलि नयाँ, यो पनि सँगै किने हो, त्यो धेरै युज गरेर यो चाहिँ वाउ बल्ल राम्रो देखियो। सो त्यो बान्ने नै छैन त्यसमा। सो त्यसैले चाहिँ किचनतिर पहिला कुक गर्दैछु म। सो चिकन कालुलाई अब मलाई नै खान मन लाग्यो, प्लस अब कालुलाई पनि कति भयो नखाएको, उसलाई पनि खानु मन लागिरह होला। हिजोदेखि खाना पनि खालि बिस्कुट दुध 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 भइरह उसलाई। सो त्यसैले आज चाहिँ चिकन मिठो मानेर कालुलाई चिकन खुवाउँ भनेर आफू पनि खाउँ, कालुलाई मात्रै होइन। सो किचनमा चाहिँ यहाँनिर चिकन पाक्दैछ, सफा पनि हुँदैछ, वरिपरि पाक्दै पनि छ। ओहो। मलाई फेरि चिकन चाहिँ एकदमै डिप फ्राई हुनुपर्छ गाइजहरू है, नभए चाहिँ वास्स कुखुरा गनाइहाल्छ, के अरे ब्रोइलर कुखुरा गनाइहाल्छ। एकदमै डिप भयो फ्राई गऱ्यो भने चाहिँ खान्छु, नभए चाहिँ मलाई त लास्टै गनाउँछ, के अरे ब्रोइलर कुखुरा त खान सकिँदैन भन्ने कुरा हो है। त्यसैले चाहिँ अब डिप फ्राई हुँदैछ र यतातिर हिजो उडेको सबै निकालेको म्यानेज गर्दैछु। डिप फ्राई हुँदैछ र सबै बट्टाहरू, पोका पुन कुराहरू सबै बट्टाको लागि रेडी हुँदैछ। बट्टा कहाँ छ भन्दाखेरि चाहिँ मेघा दिदीले उ गरेको बट्टा, you know, room सरेदेखि बल्ल बल्ल मेघा दिदी भ्यायो भनेको सबै यिनीहरूमा म्यानेज गर्नुपर्छ। कति त म्यानेजै छ माथि माथि, यता माथितिर पनि सबै म्यानेजै छ। त्यही भएर कति त म्यानेजै छ, अनि कति चाहिँ अब म्यानेज गरौँ भनेर त्यहाँ यहाँ नि प्लास्टिकहरूमा छ, माथि छ, टन्नै छ। सो म्यानेज गर्नुपर्छ, तपाईँ र म मिलेर सँगै पहिला खाना खाम, कालुलाई पनि खाना दिउँ, अनि म्यानेज गर्नुपर्छ है त। ल, डिप फ्राई भएर पनि अलरेडी कुक भइसक्यो, भइसक्यो कुक्ड। यम्मी यम्मी। तेल त एकदमै कम छ साथीहरू, यहीँको बोसोबाट निस्किया तेल हो है। तपाईँहरूलाई नि हेर्दा खाउँ खाउँ लाग्यो भने। यम्मी। कसले भन्नुभएको थियो, कालीलाई खानै दिएन, खानै दिएन, कस्तो फोहोरी गरेको, कालीको ठाउँै बार्दली भनेर। तपाईँहरूको घरमा बरु दिँदैन होला कुकुरलाई खाना, हाम्रो घरमा त त्यस्तो मजाले त्यस्तो राम्रो राखेको छ, बुझ्नुभयो नि। ए, बरु हाम्रो कुकुरले त खाना खाँदैन, म देखाउँछु है। त्यो त मासु भात पनि खाँदैन, यसरी छोड्छ, यसरी छोड्ने गरिदिन्छौँ हामी। त्यस्तो जे पायो त्यही जे गर्दा नि सुख नदिने। हुन त रिप्लाई दिन जरुरत छैन, तर हद्दै रिस उठेर के है काला।
तिम्रो ठाउँ बारदली मात्रै रे, हेर न। पिटम पिट पिट गरम। ल, म माम ल्याइदिन्छु, जाऊ तिमी। मैले चाहिँ खाना खाएँ साथीहरू। अब कालुको पालो। ए, खाना फालेको देख्नुभयो? यस्तो विधि फाल्छ यो, एकदमै मातिकी छ यो खाना। दालमा मासु, के अरे, दाल, पहेँलो दाल छ भने उसलाई घिउ मुसेर दिए मात्र खान्छ, नभए खाँदिनँ यो। एकदमै मातेको छ, एकदमै मातेको छ। अब यो भात पनि खाने होइन होला, हेर्नु है। मासु मासु खायो अनि भात खाइनस् भने तँलाई बेलुकादेखि भातै दिन्न नि फेरि। हिँड हिँड बाहिर। अब कपाल झर्नेको कहाँ म सजाएर बेडमा ल्याएर राखौँ त? कस्तो कुरा गर्ने होला। तपाईँलाई लगेर राख्नु न त, तपाईँलाई त्यस्तो पिर लाग्छ मेरो कालीको भने 2-4 दिन लगाएर राखिदिनु। मलाई पनि यहाँ अलिकति भए पनि फुर्सद हुन्छ। बच्चा बेबी जस्तो पालेको छु मैले मेरो कालुलाई। भन्न नि अलिक सरम गरेर भन्नु, सरम, लाज सरम धरम गरेर होइन सानो। आऊ ल खाऊ माम। ए, पानी सिद्धेछ उसको। अब मासु मासु खाने हो, भात खाने होइन, थाहा भएकै कुरा हो। एकछिन रेस्ट गरेर सरसफाइ गरौँ कि सोच्या, फेरि छोरी आइपुग्छिन् है। एकदम कस्तो टाउको दुखे जस्तो भारी भा। रेस्ट गरेर फेरि फुस्सै निदाउने हो कि के गरौँ गरौँ। एकछिनै रेस्ट गर्छु म, सुत्छु गाइज अब एकछिन। म 1:30 भयो, 2:30 बजीतिर उठ्छु। अनि किचन क्लिन भइसकेपछि बल्ल छोरी लिन जानु पर्ला। वाउ, मेरो बाबु, आऊ खाऊ। सानो स्कुलबाट आइसकिन्, चकेच खाँदैछिन्, बिहान किनिदिएको चकेच। यसरी खाऊ। यता आएर खाऊ न। ए, यहाँ देखिन्छ नि बेबी पनि है है। Wow baby, so cute baby. खै यता देखाइदिनु। Wow, so cute baby. यहाँ देख्यौ न, यता देख्यौ न। Come come come. Wow, so mummy. अब बेबी आइसो। ए, चकेच खाइसो। मम्मी खाइदिनु। यम्मी। खाइसो। सबै खाइदिएको। अब डस्टबिनमा हालेर आऊ जाऊ, थ्रो गरेर आऊ डस्टबिनमा हालेर। यो पनि लग छोरी, यो पनि लग। ल, त्यहाँ फाल्ने होइन नि त, डस्टबिनमा हाल्नुपर्छ। आऊ, म तिमीलाई सिकाउँछु है। कहिले मलाई चसै चसै, अलि कडाइले मलाई चसै चसै। डान्स गर्देऊ न यहाँ, खै त गर्दिनौ? छोरी आइन् स्कुलबाट। बोट ब्याग हेर्नु पर्यो माइसाको, कति भयो ब्याग हेरे होइन। किन यो टेप लगाइदिएको के?
मम्मी।
हजुर।
पानी।
पानी, पानी छैन? ल, पानी ल्याइदिन्छु। पानी खाएको? पानी खायौ? होमवर्क पनि राम्ररी हेरेको पनि छैन माइसाको। खोइ त स्लिपिङ लाइन बनाएकै रहेनछ सलिनाले। छोड छोड छोड, स्लिपिङ लाइन गराइदिएन छ, यता होमवर्कै छैन। छोरी, यो त एकदम केयरलेस भयो त, कहिले सिक्ने तिमीले र? आज चाहिँ गर्नुपर्छ हस्, स्लिपिङ लाइन पनि गर्नुपर्छ आज हस्। त्यो उठाउ त, त्यो उठाउ त बेबी।
पानी।
पानी उ त्यहाँ छ हेर त, पोख्यो, उठाउ त। बेबी घर आइसकिन् फाइनली। हामी चाहिँ अब माइसा बेबीको दादालाई लिन जाँदैछौँ। ए, Maisa baby is here. Maisa baby, hello. नाचेको नाचेको बेबी नाचेको, डान्स डान्स गर्दैछ। सो अब चाहिँ सलु लिन जान्छौँ है त हामी। ल हिँड बाबा हिँड, दौड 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 माइचा बेबी दादा लिन जाने भइसक्यो।
ल यता हेर्नु भट्टाभट।
ल सलिना बाँदरलाई लिन आएको म, बाँदर बाटोमा भेटियो आज त। आमामा, कोही आएन यता दौडिछ।
ऊ अगाडि पुगिसक्यो हेर्नु।
भर्खर न सबसे अगाडि त थिइस्, पुरा फुत्त निस्केर दौडिछ स्कुलबाट।
म त फर्स्टै हिँड्छु जहिले। क्लास त ढोकाकै अगाडि हो, फुत्तै निस्क्यो हिँड्ने भट्टाभट।
घडी चोर हेर्नु त यार, कहाँ घडी?
होइन, मैले घडी चोरे होइन, आरोपी।
ए
ए मैले घडी चोरे होइन यो।
चोरेको रे, अर्काको घडी चोरेर
होइन, चुल्लाग्नु, मैले कहिले चोरेँ?
बस आऊ। सरकारी स्कुल यस्तै हो, बेला बेलामा रेस्ट टाइम मिल्छ। आज चाहिँ यसको बिदा पऱ्यो गाडी।
आज होइन भोलि, आज त भर्खर स्कुलबाटै त दिदी मलाई त यस्तो रे, त्यो नयाँ मिसले भन्नुभयो है, भाइ भोलिदेखि कपाल काटेर आऊ, यस्तो कपाल राख्न पाइँदैन अरे।
भोलि छ्या म कति मोटी देखियो हौ, फुलेको कपाल। अनि भाइ हो कि बहिनी हो भनिनस्, मिस म बहिनी हो भने।
मिस म बहिनी हो भने तै पनि छोटो बनाएर आउन, कपाल यस्तो लामो राख्न पाइँदैन भनेर लगाइदिएँ।
टुप्पी बाँधेर आऊ भन्नुभयो होला, भोलिदेखि टुप्पी बाँधेर आऊ भाइ भन्नु। ए बहिनी भयो।
नाइ त्यस्तो त भन्नु भन, मलाई टुप्पी बाँधेर आ त, टुप्पी बाँधेर आ त भन्नै मिलेन नि, यस्तो दामी कपाल थैट बाँधेर आउँछ होइन? हो भन्नु न। हो बाँध्यौँ हामी होइन। स्कुलमा यो कालो मास्क चाहिँ किन लगायो भने म स्कुलमा जहिले फेस रिभिल गर्दिनँ प्रायः जस्तो है, कुनै स्कुलमा पनि प्रायः जस्तो फेस रिभिल गर्ने बानी छैन मेरो, अनि त्यही भएर सरम आउँछ नि त सबै देखेर। यहाँ त फेस रिभिल गर्न मिल्छ।
के बन्द गरेर उ गर्छस् त अनि?
हेर्नु यति सरमै नै। स्कुलमा त मतलब म मास्क लगाउँछु नि त, खाजा खाने बेला नि म त एक्लै बसेर खान्छु, मलाई लाज लाग्छ है। अनि दिदीले पैसा दिन्छन् जहिले, अनि म पुरा खाजा खान्छु एक्लै बसेर, सबजना झुन्डिन आइपुग्छन्, अनि मेघा दिदीको आइडी माग्छन् है, अनि म पुरा दिएर बस्छु क्या, काम छैन काम छैन है ओ बनाइदिन्छन्।
अनि
कति पीडा हुन्छ धुने बेला, तिनीहरूलाई के थाहा
के हुन्छ रे?
धुने बेला पीडा हुँदैन, खस्काउनु पर्छ मरिमरि।
के धुने, भाँडा धुने कि?
अनि एकजना पाइट धुने क्या, पाइट एकजना बस्दैन नि एउटा बेन्चमा, चारजना बस्छन्, त्यही पनि लामो बेन्च छ नि त। अनि पुरा यसरी यता र उता चेप्पा चेप्पा गर्दा गर्दा यस्तो फोहोर हुन्छ प्यान्ट।
कतिजना स्टुडेन्ट छन् रे
65।
अहिले? 65, पहिला 3 जना पनि फर्स्ट भयो होइन?
यो दिदी कस्तो बेइज्जत गर्छ नि मान्छे।
अनि त्यो अब 65 जनामा के हुने हो?
फर्स्टै हुने हो, फिक्स फर्स्टै हुने हो, फर्स्टै हुने सल्लु डोन्ना, सल्लु डोन्ना।
पहिला पहिला 3 जना फर्स्ट डोना रे, what does your father do भन्दा त आउँदैन, फर्स्ट हुने रे। सलु,
हजुर
सलु,
हजुर,
सलु,
तर
हेर्नु यो सोफा नभए नराखेर कस्तो गाह्रो भयो, भित्र लगिराख्नु पर्ने। लौ चाबी खोल त।
मैले आज खाजा नि खाएको, अनि यो पैसा बाँकी भोलि खाजा खाने है पैसा।
दाइले दिएको थियो होला हिजो फार्ममा।
मा कसम दिदी, मैले 10 रुपियाँको एउटा बिस्कुट बाहेक केही पनि खाइनँ। मलाई आज के खाजै खान मन लागेन,
झन् बिहान खाना नखाएको, खानु पर्थ्यो त।
अनि बिहान भोक लाग्यो।
यो चाहिँ हाम्रो पुलाउ खाने चामल हो। पुलाउ खाने चामल चाहिँ केमा राख्दैछ भनेर भन्दाखेरि मेघा दिदीले बल्ल बल्ल घर सरेदेखि बल्ल फुर्सद मिलाएर छोरी बाबासँग गएको मौका पारेर, दादासँग गएको मौका पारेर, अनि त्यसपछि सब हिजो मस्काएको राम राम। मलाई त यति थकाइ लागेछ राति त, मलाई त 9 बजे निन्द्रा लागिरहेको थियो हिजो त। अनि
अरू बेला त हामी त अनि 10 12 11 त्यस्तोमा नि सुत्ने थिएनौँ है।
म बोल्दा तिमी नबोल, नबोल, सर्ट your mouth. अहिले तिम्रो अघि बोलिसक्यो, कति बोल्ने?
अँ क्या
खिच्ने मान्छे झन् अघि बोल्ने चान्स दिइसक्यो तेरो पालोमा। अनि यो चाहिँ मलाई एक वर्ष अगाडि कुखुरा फार्म गर्दाखेरि, फार्ममै हामीले काम गर्दा एकदम धेरै मेहनत गर्दाखेरि कस्तो आएको छ, अँध्यारो आयो नि खिचिदिन्छु चल्नु त फेरि।
ठिक छ त, आछ राम्रो।
के अरे त्यो हामीले एक वर्ष अगाडि फार्म गर्दाखेरि चाहिँ यो मलाई कसैले इमेज सरले डेलिभरीको लागि जाँदाखेरि गिफ्ट पठाइदिनु भएको थियो। यो मलाई एकदम टाउको दुख्ने समस्या छ, बिहान बिहान खानु भनेर, त्यो केयर रोज टी भनेर भन्दो रहेछ यसलाई चाहिँ है। सो केयर सप नेपालबाट केयर रोज टी भनेर भन्दो रहेछ। बिचमा खाएको पनि थिएँ, अब फेरि कन्टिन्यू गर्नु पर्ला ग्रिन टी स्रिन टी खानालाई।
कस्तो कस्तो भने जे खान हुँदैन त्यही त्यही नेपालीलाई बढी खान पर्छ है। दुधको चिया, दुधको चिया आज त एकचोटि मात्रै खाएँ, नभए त दिमागै खुस्केला जस्तो हुन्छ खान पाएन भने त, दुधको चिया खान पाएन भने त बेला बेलामा। त्यही भएर यसलाई पनि यस्तै बट्टामा हालेर राखौँ है। आजदेखि खानु पर्ला, आज होइन भोलि बिहानदेखि मर्निङमा। अट्दैन क्या, टन्नै हुँदो रहेछ गाइजहरू। यो त क्लोज पनि आऊ।
अट्छ गऱ्यो भने, थिच्यो भने।
Camera person. Camera person please close. Camera person. मेरो क्यामेरा पर्सन फेरि काम नलाग्ने क्यामेरा पर्सन छ। क्यामेरा खिच, क्यामेरा खिच भन्नुपर्छ, ऊ त बाबा बोलेरै हैरान पारिदिन्छ।
ला सबै खस्यो।
क्यामेरा खिच्ने होइन, बोल्ने चाहिँ न्युज बोल्ने बनाउनु पर्ने। क्यामेरा पर्सनलाई फाल्नु हुँदैन बाबै, मायाले दिएको मायाको चिनो खानुपर्छ, फाल्नु हुँदैन। सो मैले चाहिँ बट्टाबट्टी धोएँ, के के बाहिर थियो। अनि हु नोज this, को कोलाई मनपर्छ यो, को कोलाई थाहा छ यो के हो भनेर। मेरो चाहिँ एकदमै फेभरेट खानेकुरा मस्यौरा, मस्यौरा हो। अलिकति बाँकी रहेछ, सो आज पकाउने कर्कल हो।
के को मस्यौरा हो
मस्यौरा के को हुन्छ? कर्कलौरो र मासको दालको हुन्छ।
यो? ए मैले त अनि मस्यौरा भने त त्यो के अरे त्यो त्यो चाहिँ सोचेको यो चाहिँ
सोयाबिन अर्को त्यो भन्न ठाने अरे मैले। यो त कुराको हो नि बाबै, मैले उहाँ साली नदी मेलाबाट लिएर आएको यो। यो चाहिँ बेलुका पकाउने परेन, यो परेन। अब यो पिठो खनाउनु पर्यो। यो के को पिठो हो म आफै कन्फ्युज छु है यो पिठोमा। त्यो चाहिँ चामलको पिठो हो।
हेर्नु नि थाहा भइहाल्छ नि।
खै आउ त देखाउ।
खै यसो मैदा
मैदा हेर्दै थाहा हुन्छ, सेतो मैदाको पिठो रहेछ। मोमो बनाउँदा काम लाग्छ, मैदा यसमा अट्छ। सो यसमा हालौँ है मैदा, मैदा यसमा अट्छ।
दिदी पोखेला
पोखियो भने सफा गरौँला नि सल्लु।
सफा त गरौँला, खेर जान्छ नि त। ढकढकाउनु नि, टक गर्नु नि त्यो बट्टालाई।
बचाऊ,
के भन्छन् दिदी त,
अनि पिठो खस्न लाग्यो नि बिचरा, पिठोको सट्टा मैले भनिदिएको बचाऊ बचाऊ भनेर।
किनकि यसले भन्न सक्दैन।
कुनै जमाना थियो यो पिठो पनि
बोल्थ्यो भन्नु अब तपाईँ पनि।
बोल्थ्यो,
एउटाले फलफुल बोल्छ भनेर झुक्काउँथे, दिदी पिठो बोल्छ भन्छ।
बोल्थ्यो भनेको कुनै जमाना थियो यो पिठो मसँग कुरा गर्थ्यो, भात खान्थ्यौ भोक लाग्यो भन्थ्यो, अनि म दङ्ग पर्थेँ, अनि आमा पिठोले पनि भात खान्थ्यौ भोक लाग्यो भन्थ्यो भनेर।
आमा अनि पिठोले भात खान्छ त कसरी खान्छ?
त्यही त, तर मैले दिइनँ र मलाई थाहै भएन कि कसरी खान्थ्यो भनेर।
ल दिनु पर्दैन, एक दुई गाँस भयो भने खान्थ्यो किन?
दिइनँ सल्लु, दिइनँ मैले, गल्ती त्यही गरेँ जिन्दगानीमा, मैले यसलाई पिठोलाई खान नदिएरै त कसरी खान्थ्यो त हेर्न पाउँथेँ है।
अहिले कहाँ अनि भन्न सजिलो हुन्छ।
अब पोखिहाल्यो, के गर्नु।
यसरी फु गरेर फुक्दा मुखमा सबै सेतै लाग्ला नि।
ल वाउ, रेडी भयो। अब यो चाहिँ चामलको पिठो, चामलको पिठो चाहिँ अब छोरीलाई कहिलेकाहीँ काम लाग्छ, अनि त्यसपछि रोटी बनाउनलाई पातलो रोटी के भन्छ त्यो, धेरै भयो त्यो रोटी नखाएको पनि।
यत्रो सानो बट्टामा
भोलि
नेवारहरूको प्राय जस्तो पूजामा त्यही रोटी युज हुन्छ।
माडा रोटी भन्छ क्या होइन त्यो, हामीले चाहिँ गिलो रोटी भन्थ्यौँ, कसैले माडा भन्दो रहेछ, कसैले गिलो रोटी भन्दो रहेछ।
खै
हेरी हेरी ल खाना खा त सलु। ल सलुको चाहिँ स्कुलको खाजा।
घरको खाजा स्कुलबाट आएर
मारियो हँसाएर खाजा। ए यो चाहिँ सलुले ल्याइदिएको है मेरो खाजा। कति पऱ्यो सलु यसको?
40 रुपियाँ। मैले तर्सेको, अस्ति 30 रुपियाँमा आउँथ्यो यो।
25-30 जस्तो लाग्छ मलाई नि है। के खानु विधि है नि। यसको गाइजहरू यसको 40 रुपियाँ अरे क्या यसको। अस्ति भर 25-30 जस्तो लाग्थ्यो, म धन्नै बिहोस भइनँ। सलिनाको योभन्दा एक्सपेन्सिभ खाजा छ, मासु भात छ। नभए आएर भात चाहिँ खाँदिनँ है कहिले पनि। बिहान खाना नखाइकन गएको थिएँ नि त, अनि त्यही भएर भोक लाग्यो होला भनेर खाना बच्चाहरूलाई खाना खा जस्तो हुन्न भनेर अनि राखिदिएको बनाएर। सो यति भन्दै I'm signing out guys.
Bye bye. कस्तो राम्रो देखायो फोटो बाबा। अझ यो फोटो हेर्नु न मेरो छोरीको, कति राम्रो देखायो। Signing out, bye bye guys. Do not forget to subscribe my YouTube channel. पेजलाई पनि माया गरिदिनु होला। पेजमा पनि के हो, सक्सेस हुनु अगाडि जश्न मनायो भने यस्तै के अरे हिस्सा खिस्सा हुनुपर्छ भने जस्तै भइरह डिफिकल्टी है, खै के हो के हो। सो हेरौँ एक दुई दिन। अनि त्यत्रो खर्च भइसक्यो, ल्यापटप बन्यो, यो सर्भर बन्यो, पेजै किनेको 2.5-3 लाखै खर्च भइसक्यो। गाह्रो भएको मलाई एकदमै धेरै। अब त्यो कुराहरू पछि गर्दै गरौँला र अहिलेको लागि चाहिँ do not forget to subscribe my YouTube channel guys. Bye bye. घोप्टे by by. पुरा मासु भात गमका गम दिँदै रहेछ कि सलु त लजाएर नि चुप्प लाग्यो। अनि त्यसपछि बाई।